नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, वंशको वृद्धि होस्। 2080 र 2081 साल जसरी बिते पनि 2082 सालमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति उन्नति प्रगति होस्, आँटेको पुगोस्, सन्तानको वृद्धि होस्, रोग ऋण शत्रुहरू नाश हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै माता दुर्गा भवानीको चरण कमलमा नमन गर्दै आज यहाँहरूका लागि वृश्चिक राशिको लागि 2082 सालमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा वृश्चिक राशिको भविष्य कस्तो रहेको छ, जसमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, चल अचल सम्पत्ति, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी लिएर असफलता सफलता भाग्य दुर्भाग्य समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र देवगुरु बृहस्पतिलाई ग्रहमा सबभन्दा शुभ ग्रह मान्ने गरिन्छ र ग्रहमा सबभन्दा ठुला ग्रह पनि हुन् र गुरुलाई चाहिँ गुरुको प्रतिनिधित्व प्राप्त र यसै गरी गुरु जसको कुण्डलीमा उच्च हुन्छन् त्यो व्यक्तिको जीवन जहिले पनि सुख शान्ति समृद्धिसँग सफलता प्राप्ति हुने गर्दछ। आज म जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2082 साल लागिसकेपछि जेठ 1 गतेबाट गुरुले तपाईँको वृष राशिबाट निस्केर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ अष्टम स्थानमा र वृश्चिक राशिको लागि जस्ताको तस्तै भविष्यवाणी मैले लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। र आज हामी वृश्चिक राशिको लागि 2082 साल लागिसकेपछि गुरुले तपाईँको वृष राशिबाट निस्केर मिथुन राशिमा तपाईँको गोचर गर्नुहुनेछ। दोस्रो र पञ्चम स्थानका स्वामी भएर देवगुरु बृहस्पति तपाईँको लागि नवौँ घरमा प्रवेश गरेर तपाईँको लागि पूर्ण रूपमा यसलाई चाहिँ अनुकूल र शुभ मान्न सकिँदैन र अष्टम भावमा पनि प्रवेश गर्नुहुनेछ, जसका कारणले गर्दा हल्का समाधानी अपनाउनु पर्ने हुन सक्छ, जसका कारणले गर्दा तपाईँलाई केही समस्याहरू, बाधाहरू, अवरोधहरू, केही तपाईँको लागि केही कामहरू अड्किन सक्ने, रोकिन सक्ने, काम ढिलो भइदिने, काम नहुने, एक वर्ष हुने काम अझै ढिलो अझै ढिलो भइदिने, तपाईँको लागि एक दिनमा हुनुपर्ने काम एक वर्ष ढिलो भइदिने, यी विभिन्न कुराहरू बढी देखाएका छन्। तर हरेक क्षेत्रमा तपाईँले मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने देखिन्छ। 8.5को दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। तपाईँको प्रगति उन्नति बिचमा अलिकति बाधाहरू आउन सक्छन्, तर हजुरको धार्मिक गतिविधिबाट हजुरको सकारात्मक आध्यात्मिक अनुभूतिहरू प्राप्ति हुनेछन् र तपाईँको आर्थिक अवस्थाहरूका समस्याहरू पनि थोरै उतार चढावहरू हुन सक्ने सम्भावना चाहिँ वृश्चिक राशिको व्यक्तित्वहरूलाई देखिएको छ। आर्थिक क्षति, धनहानि, स्वास्थ्यमा गिरावट, केही जटिल समस्याहरू निम्तन सक्छन्। देवगुरु बृहस्पति 12औं र दोस्रो घर, चौथो घर तपाईँको लागि भाव त पूर्ण नजर रहेका कारणले गर्दा, दृष्टि रहेका कारणले ससुराल पक्षकोबाट घरमा केही सुखद समाचारहरू केही प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको खर्च बढ्नेछ। विदेश भ्रमणको अवसरहरू देखिएका छन् र कहिलेकाहीँ तपाईँले अप्रियसित रूपमा चाहिँ तपाईँको चाहिँ पैसा या प्राप्त हुन सक्ने लटरी, जुवा, तास आदिबाट अचानक लाभ हुने योगहरू बनेका छन् भने विदेशदेखि स्वदेशसम्ममा तपाईँको लागि उन्नति प्रगति गर्ने योगहरू पनि प्राप्ति हुँदैछन्। साथमा चाहिँ तपाईँको केही राम्रो उन्नति पनि हुनेछ, प्रगति पनि हुनेछ, शुभ समाचार सुन्न पाइनेछ, सुख समाचारको योगहरू छ, विदेश भ्रमणको योगहरू गुरुले बनाउनु भएको छ, अप्रियसित लाभको योगहरू बनाउनु भएको छ। ससुराल पक्षबाट तपाईँको धन सञ्चालन गर्नका लागि तपाईँको लागि राम्रो देखिन्छ। अर्को कुरा असोज महिनाबाट पुस महिनामा गुरुको गोचर तपाईँलाई अझै सफलता, उन्नति, प्रगतिहरू प्रदान गर्नुहुनेछ। भाग्य बलियो हुनेछ, आँटेका कार्यहरू र जसरी पनि गरेर छोडिनेछ। जागिरमा परिवर्तन आउनेछ, पदोन्नतिको योगहरू देखिन्छ र तपाईँको खुसीका योगहरू छन्। नवौँ घरमा जब गुरु फेरि आउनेछन्, यसले केही सावधानीपूर्वक लेनदेनको विषयहरूमा अलिकति ध्यान दिनुपर्छ। बिहिबार श्री राम स्तोत्रको पाठ, रक्षाको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ भनेर देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई गुरु अष्टम घरमा प्रवेश गर्दाखेरि यो समय वृश्चिक राशिका व्यक्तित्वलाई त्यति असोज र असोज महिनासम्ममा अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिहरू, कार्यस्थलमा केही बाधा अवरोधहरू, समस्याहरू, आध्यात्मिक क्षेत्रमा झुकावहरू, स्वास्थ्यमा गिरावटहरू, पैसाको हानिहरू, विदेश यात्राको योगहरू, जसले गर्दा तपाईलाई चाहिँ केही खर्च हुने सम्भावनाहरू, तपाईको भाग्यले केही तपाईलाई साथ दिए तापनि पूर्ण साथ नपाउने योगहरू, जागिर पेसा परिवर्तनका योगहरू, अब धेरै उतार चढावहरू गुरुको अष्टम भावमा रहँदाखेरि चाहिँ वृश्चिक राशिलाई चाहिँ आइराख्छन् र तपाईँ हरेक क्षेत्रमा कुनै पनि कामहरू गर्दाखेरि होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अष्टम घरबाट द्वितीय भावमा, बाह्रौँ भावमा तपाईको सुकेशमा गएर गुरुको दृष्टि बनेको छ। अब यसले चाहिँ यो घर परिवर्तन गर्दै गर्दा गुरुको कृपाले आय आय स्रोत साधनहरू, तपाईको लागि उत्तराधिकारित्वहरू, तपाईको गुप्त विज्ञानहरूलाई नियन्त्रण गर्ने, आठौँ घरमा बृहस्पतिको गोचरले तपाईको कारणले उत्तराधिकारीको शेयरहरू स्रोत साधनबाट संयुक्त उद्यम मार्फत आर्थिक लाभको अवसरहरू प्राप्ति हुनेछ। यस अवधिमा लगानी गर्न वित्तीय स्थिति र विस्तार रूपमा अनुकूल रहनेछ। यसको गोचरले यस समयमा तनाव, चिन्ता, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्य सम्बन्धी स्वास्थ्यहरू तपाईको लागि र सम्बन्धमा तपाईको विश्वास पारदर्शिता महत्त्वपूर्ण हुनेछ भने वृश्चिक राशिका व्यक्तित्वहरूले, जातकहरूले विश्वास, निर्णय, कर्महरू गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू धेरै आउन सक्छन्। किन भन्दाखेरि यो बेला तपाईको लागि अलिकति होसियार हुने समय। अष्टम भावको बृहस्पतिले त्यति राम्रो फल दिन सक्दैनन्, किन भन्दाखेरि त्यति राम्रो देखिँदैन। अब हुन त गुरु तपाईको लागि अत्यन्त शुभ ग्रह हुन्। अब तपाईको अष्टम भावमा मिथुन राशिमा प्रवेश गरेका छन्। यसले जे जस्तो भए पनि आठौँ घरमा प्रवेश गर्दै गर्दा तपाईको दार्शनिक विद्याहरूलाई सपनाका लागि, रिसर्चका लागि, विभिन्न शास्त्रहरूको रिसर्च अध्ययनहरूका लागि त्यसमा चाहिँ तपाईको राम्रो प्रतिफल आउन सक्छ। र वर्षको पहिलो आधाले अन्तर्दृष्टि, वित्तीय परिवर्तन र गहिरो आत्मनिरीक्षण र तपाईलाई ल्याउँछ। ज्योतिष विज्ञान र अनुसन्धानका क्षेत्रमा रुचि बढ्न सक्छ, धर्मकर्ममा रुचि बढ्न सक्छ तपाईहरूको लागि। र देवगुरु बृहस्पति जब कर्कट राशिमा जब असोज महिनाबाट तपाईको यहाँ प्रवेश गर्नेछन्, त्यसमा चाहिँ तपाईको अझै विकास, उन्नति, प्रगति, यात्राको अवसरहरू, आध्यात्मिक यात्राहरू, अग्रजहरूबाट मार्गदर्शनहरू, सम्पन्नता, कानुनी मामिलामा तपाईको लागि विभिन्न क्षेत्रमा तपाईको लागि प्रगति चरणले चाहिँ आफ्ना कुराहरूलाई उन्नति प्रगतिमा लैजान सक्ने योगहरू र अध्ययनको हिसाबले पनि शुभ फलको प्रदान चाहिँ तपाईलाई निरन्तर गरिरहनुहुनेछ। गुरुको कृपा चाहिँ भइरहनेछ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई जसले आफूले गर्दा, आफूले कुनै कामहरू गर्दा आफ्नो क्षमताको छोटो लामो दूरीको यात्राहरू, लेखन पढनसँग सम्बन्धित कागजी विषयहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई, आत्मविश्वासलाई साहस, आँट, बल, पराक्रम र ऊर्जा व्यक्तिको वृद्धिहरू, उन्नतिहरू, प्रगतिहरू गरिदिनुहुनेछ भन्ने कुराहरू साक्षात रूपमा देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई धन सम्पत्ति चाहिँ जोड्ने अवसरहरू पनि थुप्रै प्राप्ति हुनेछन्। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू खासै देखिँदैन। वृश्चिक राशिका व्यक्तिलाई गुरुले मिथुन राशिमा प्रवेश गर्दाखेरि दुवै तपाईँको लागि राम्रो नराम्रो प्रतिफल, परिणाम, लामो समयदेखि रोकेका कार्यहरू पूर्ण हुने या केही अचल अचल सम्पत्तिको प्राप्ति हुने ती कुराहरू छन्। र अर्को कुरामा चाहिँ शनिदेव तपाईँको लागि प्रशस्त आशीर्वाद दिनुहुनेछ र व्यापार व्यवसायमा उत्कृष्ट तरिकाले गुरुको कृपाले पनि खुसी हुन सक्ने योगहरू छन्। अब गुरुको कृपाले तपाईँको एउटा किसिमले हेर्ने हो भने यो समय एउटा सुनौलो अवसरहरू र केही खुसीहरू पनि प्रदान गर्ने योगहरू भने देखिएका छन्। तपाईँको लागि नराम्रो भनेर देखिँदैन, राम्रो राम्रो प्रतिफल परिणामहरू पनि हजुरहरूको जीवनमा जोडिन सक्छ। र यो थियो वृश्चिक राशिको लागि गुरुको कृपा। गुरुले राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा उतार चढावहरू, विभिन्न राम्रो नराम्रो प्रतिफलहरू। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा या तपाईँले तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै समस्याहरू रहेमा हामीलाई जस्ताको जस्तै तपाईँले विशेष गरेर कल गर्न सक्नुहुन्छ। हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा उपस्थित भएको छु। सबैको लागि राधे राधे, जय शम्भु, जय महादेव। भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।